Hello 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 and नमस्ते। सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा, नयाँ भ्लगमा। साथीहरू, एउटा यस्तो दामी गाउँमा आएको छु म, जुन चाहिँ हेर्दाखेरि अलि अनौठो पनि छ। तीन छागाको झरनाहरू, तीन छागा पाल्पा जिल्लाको पर्यटकीय स्थल तीन छागा झरनाहरू म देखाउने छु तपाईँहरूलाई र गाउँ पनि देखाउने छु। झरना चाहिँ अब तल खोलामा छ होइन। फाइनल कुरा गर्नुभन्दा म धेरै माथि छु होइन, नदेखिन पनि सक्छ। सो तर मैले देखाउने भरपुर प्रयास चाहिँ गर्नेछु है। म अलि माथि छु। उताको गाउँ चाहिँ एकदम राम्रो देखिएको छ। यस्तो खोलाको बिचमा एउटा डाँडा छ, डाँडामा चाहिँ सुन्दर बस्ती छ। त्यो बस्तीलाई चाहिँ निहालेर म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। तपाईँहरू हेरिदिनु होला है त। आउनुहोस्, हामी चाहिँ त्यो ठाउँलाई निहालेर हेरौँ। ल हेर्नुहोस् है, यस्तै गरौँ है। ल हेर्नुहोस्, यस्तो राम्रो छ। यताउति पुरै जङ्गल र बिचमा सानो गाउँ छ। यहाँ हेर्नुहोस् है, कहाँको गाउँ हो भन्नुभयो भने बगनासकाली गाउँपालिका वडा नम्बर 4 को तीन छागा है भन्ने गाउँ हो। यहाँ घरहरू छ। यहाँ कोही मान्छे छ भने पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यो घरमा मान्छे देखिएको छ। यता बाजे के निहुरेर झुकेर के काम गरिरहनु भएको छ, मान्छे देखिएको छ है गाइज। यहाँ कोही छैन। खासै मान्छेहरू बाहिर निस्किँदैन यार आजभोलि, भित्रै मात्रै। तीन छागाको झरना चाहिँ यता हो है, यहाँ छ झरनाहरू चाहिँ। कोही घुम्न आउनुहुन्छ भने यो ठाउँमा चाहिँ झरना हो। यो गाउँको बाटो हुँदै आउनुपर्ने हुन्छ है त। बाटो चाहिँ यो हो। फेरि त्यो झरना भिजिटको लागि यो बाटो तीन छागाको तीनवटा झरनाहरू एकसँगै छ, त्यही भएर तीन छागा भनिएको हो। धार्मिक भन्दा नि मनोरञ्जनात्मक दृश्य छ। साथीहरू आउनुहोला है त। यो घरमा कोही हुनुहुन्छ कि? ल, कस्तो लाग्यो यो गाउँ चाहिँ प्रतिक्रिया? सो गाइस त्यही हो। तपाईँहरूलाई कस्तो लाग्यो गाउँ? This is my bike. हेर्दै गर्नुहोला साथीहरू। अहिलेको लागि चाहिँ छुट्टिन्छौँ। हस्, bye bye, love you, see you. सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई लभ you, C you भन्न चाहन्छु। हस्, धन्यवाद।